यस्तो होला भन्ने मलाई केही थाहा थिएन। सुत्केरी भएकी मेरी स्वास्नीले सुत्केरी कोठाबाट मलाई बोलाएर भने, आज तपाईँ भोज जान नहुने? मैले भने, के के न भयो भन्ठानेको, त्यसरी बोलाउनु पर्थ्यो, मैले बिर्सेको छैन। बिहान उठेदेखिको मनमा एक किसिमको गरुङ्गो भइरहेको थियो। पसलमा चामल चामल बेच्दा बेच्दै केही कुराको हतारो पतारो भइरहेको थियो। सामलहरूको बीचमा एक्लै हुँदा पनि म धेरै बेरसम्म उठेर जान सकिनँ। स्वास्नीले बच्चालाई दुध चुसाउँदै भने, म जान सकिनँ। उसले फेरि भने, तपाईँ बरु सबेरै जानुहोस्, धेरै पर जानु छ, फेरि अबेर फर्कनु हुँदैन, आजकलको याम बाटोमा हिँड्न डरलाग्दो छ। हो, मैले झर्केर भने, एउटा केही कुरा भयो कि कचकच कचकच गरिरहन्छस्, मलाई पनि थाहा छ। तर मलाई केही थाहा थिएन त्यस्तो हुन्छ भनेर। मलाई भोज खान जानु छ एउटा ठुलो मान्छे कहाँ, मेरी सालीको लोग्ने सेक्रेटरी उनै कहाँ। सालाको बच्चाको पास्नीको भोज छ। हिजैदेखि नै कुन लुगा लगाएर जाने, कुन कोट लगाएर जाने चिन्ता परिरहेको थियो। 10 वर्ष अघि बिहामा सिलाएको एउटा कोट छ, दौरा सुरुवाल पनि एकजोर राम्रै छ। सहरभन्दा निकै परको चामल पसले मैले कहाँ पाउनु अर्को लुगा फाटो? फेरि लुगा सिलाएर मैले कहिले लाउने, खालि पैसा मात्रै बर्बाद गर्नु हो। भरिया सरिया र टाढाबाट आएकाहरूलाई बास दिनु र मालसामान बेच्नु बाहेक मलाई अर्को किसिमको कुनै व्यवहार गर्न फुर्सद छैन। कहिलेकाहीँ केही किन्न सहर जानु पर्दा त्यही बिहेका बखत सिलाएको कोट लगाएर जान्छु। मेरो काम टर्दै पनि गएको छ। तपाईँ कहाँ जान लाग्नु भएको? सहर जान बाटोमा हिँडिरहेको बखत गाउँको एउटा खेतीवालाले मलाई सोध्यो, म सहरमा भोज जान लागेको, मेरो साली कहाँ? ए भनेर ऊ अघि बढ्यो। तर मैले उसलाई बोलाएर भने, पख न, चुरोट त खाएर जाऊ। अनि ऊ अल्मलिएर उभियो। उसले मलाई सहरमा चामल बेचेर आएको, कपडा किनेर ल्याएको र सहरमा मालसामान महँगो भएको सबै भन्यो। तर मलाई भने उसलाई केही कुरा भन्नेमा मनमा उलु उलु भइरहेको थियो। पछि मैले च्वाट्टै भने, थाहा छ मेरी सालीको पोइ अड्डामा सेक्रेटरी छ रे। उसले भने सेक्रेटरीको अर्थको गहिराई बुझ्न सकेन। मैले भने, सेक्रेटरी भनेको मन्त्रीभन्दा केही तल मात्रै, पहिले पहिलेका सुब्बा सरदारहरूले पनि उसले दिएको हुकुम मान्नुपर्छ रे। खेतीवाला ताजुब भयो, टोलाएर मलाई हेरिरह्यो। त्यसो हो भने उसले भन्यो र बिचैमा रोकियो। फेरि भन्यो, आफ्नो आफ्नो भाग्य। अँ, मैले भने। मेरो मनसुवा पुगे चाहिँ मलाई लाग्यो। अब अहिले म हाँसु कि रोउँ यसै भन्न सक्दिनँ। म सरासर बाटोमा हिँडिरहेँ। मेरो नाता पर्ने एकजना पनि छ, जो नेपालको एक ठुलो मान्छे हो। पहिले म उसकहाँ सालीको बिहा हुँदा मुख हेर्न गएको थिएँ। त्यसपछि सालीको पोइ मेरो साडुभाइ काङ्ग्रेसको पर्वमा झ्यालखाना पर्यो। एक दिन साली दिदी कहाँ आउँदा रोएको देखेर मैले आफ्नी स्वास्नीको लय लयमा साडुभाइलाई नचाहिने काम गरेको भनेर गाली पनि नगरेको होइन। अब क्रान्ति भयो, प्रजातन्त्र भयो, मानिसहरूले कुरा गर्न डराउनु परेन, आफूले उन्नतिको कल्पना गरेको कसैलाई सुनाउँदा यताउति सतर्क भएर हेर्नु परेन। साडु भाइलाई मैले गाली गरेको कुरा सम्झेर रुन मन लाग्छ कि हाँस्न मन लाग्छ, मलाई केही थाहा छैन। बाटोमा हिँड्ने एकजना मानिसले मलाई मेरो खुट्टामा हेरे जस्तो लाग्यो। मलाई लाज लाग्यो। मैले त्यस दिन मोजा पनि लगाएको थिएँ। मोजा तल आएको रहेछ। मोजा नलाएको धेरै दिन भइसकेको थियो। त्यस दिन पनि मोजा नलगाएको भए फरक पर्ने थियो थिएन भन्न सक्दिनँ। मोजा लगाएरै गएँ। सुरुवाल माथि माथि सरेको हो कि मोजा तल तल सरेको हो कुन्नी, म छेउको सडकको किनारामा गएर बसेर मिलाएँ। सुरुवाल टन्न भएर सुकेको रहेछ। मसँग अर्को लुगा पनि थिएन। सुकेको थाहा पाएर पनि के लाउँथेँ? म बाटोमा हिँड्दै थिएँ। पाइन्ट कोट लाएर एउटा पट्टो आयो। उसले मलाई हेय अथवा उसले मेरो लुगालाई हेय अथवा उसले मलाई हेरेकै होइन, खालि उसको आँखा त्यसै म माथि परेको। मलाई जिरिङ्ग भए जस्तो भयो। उसको पाइन्ट कोट कति राम्ररी मिलेको, स्त्री लगाइराखेको, कति चटक्क। मैले आफ्नो कोट हेरेँ। लगाएदेखि अहिलेसम्म स्त्री लगाएको छैन।
र त्यो मैलो भएर त्यस पट्टोको कोटको अघिल्तिर एकदमै अँध्यारो भएको थियो। मैले ईर्ष्या गरेर के फाइदा? म पट्टो होइन, म त गाउँको एउटा पसले। राम्ररी लगाएर यताउति चहारेर मेरो व्यापार चल्ने पनि होइन। पट्टोहरू राम्ररी लगाएर हिँड्छन्, तर पछि टाउकोमा भार बोक्नु परेमा म जस्तै हुन्छन्। फेरि म अर्को मानिस पनि त होइन, म जुजुमान साहु नै त हुँ। लुगा भनेको आफूलाई छोप्ने एउटा कुरा हो। लुगा लगाए पनि म जुजुमान हुँ, नलगाए पनि म जुजुमान हुँ। मनमा गुन्दै म हिँड्दै थिएँ। अकस्मात मेरो हात मेरो गालामा पर्न गयो। म झस्केँ। म अर्कै अर्कै चिन्तामा परेकाले त्यस दिन दारी काट्नै बिर्सेछु। पछि म आफै हाँसेँ। दारी खौरे नि म जुजुमान, नखौरे पनि म जुजुमान हुँ। सहर पुगेँ। सहर पुग्यो कि मलाई जहिले पनि सहर नयाँ जस्तै लाग्छ। कस्तो रमाइलो। ठुलो ठुलो त्यत्तिका घर, त्यत्तिकै मानिस, त्यत्तिका किसिम किसिमका अनुहार भएका मानिसहरू, कहाँ कहाँबाट मात्रै आएका मानिसहरू। यी सब मानिसका के के मात्रै काम होला। किसिम किसिमका छाँटका लुगाहरू, नयाँ ढाँचा काँचाका कोट प्यान्ट, स्वास्नी मानिसहरूमा नयाँ नयाँ फेसन, पातलो खास्टो नभए पनि हुने, हावा सँगसँगै बहने फरिया, पन्जाबी लुगा, स्वास्नी मानिसहरू पनि पढ्न गएका। हुरुरुरु जीप दौडियो। माइकद्वारा ठुलो ठुलो स्वरले कराउँदै मानिसहरू जम्मा भए। मैले नबुझेर सोधेँ, भोलि जुलुस र सभा, सरकारले नागरिक अधिकार हनन गरेको विरुद्ध। अखबार 4 4 4 पैसा 4। म राम्ररी बुझ्दिनँ, नत्र पढ्थेँ। सहरमा विचार, बुद्धि र चेतनाको लहर आउँछ। त्यही लहर लहरिँदै धेरै टाढा हाम्रो गाउँसम्म घुस्छ अनि सारा नेपालमा व्याप्त हुन्छ। यताउति हेर्दै विचार गर्दै म सालीको टोलमा पुगेँ। तर मुख हेर्न आएको घर कुन पर्यो मैले ठम्म्याउनै सकिनँ। त्यहीँ बस्ने एकजना मानिससँग सोधेँ, उसले देखाइदियो। मलाई गजब लाग्यो। अहिले भर्खर यही घरको तल कतिचोटि ओहोर दोहोरा गरिसकेको थिएँ। एक दुईजना मानिस बाहिर आएको र भित्र गएको देखेँ। तैपनि घर त्यही हो र भनेर ठम्म्याउन खोजेँ। हो, त्यही घर हो, तर मेरो स्मृतिपटमा भएको घरभन्दा भित्र त्यो घर छ। पहिले त्यसमा सेतो लगाएको थिएन, झ्याल पनि फेरिएर नयाँ भएको रहेछ। म ढोकामा केही बेर रोकिएँ। हो र यो घर मान्दै भित्र पसेँ। भर्याङबाट एउटा मानिस ओर्लियो। उसले मलाई चिनेन। त्यो मानिसलाई चिना चिना जस्तो लाग्यो। म मुसुक्क हाँसेँ। उसले हाँसेको जवाफ दिएन। मलाई एकचोटि हेरेर ऊ बाहिर गयो। पछि मैले पस्स सम्झेँ, त्यो त मेरो साडु भाइको भानिज, जसले मुख हेर्न आएको बखत चुरोट दिएको थियो। म बिस्तारै सङ्कोच मान्दै माथि गएँ। मटानमा पुगेको बखतमा अझ माथि जाने भर्याङबाट एकजना स्वास्नी मानिस खुरुरु ओर्ली। मटानमा भएका अरू चार पाँचजना मानिस र म यन्त्रवत हटिदिएँ। त्यो स्वास्नी मानिस यताउति कतै नहेरिकन जसरी भर्याङबाट ओर्लेकी थिए त्यसरी खुरुरु कोठाभित्र पसी। उसको अनुहार, उसको कपाल बाटेको, खास्टो नओढेर उसले लगाएको देख्दा तस्बिरमा भएको मिम जस्ती मलाई वास्स लाग्यो। त्यहाँ भएको एकजनाले अर्कोलाई भन्यो, मन्त्रीकी छोरी। मन्त्रीकी छोरी भोज आएको ठाउँमा म पनि। म आफै देखेर आश्चर्य भएँ। म कोठाभित्र जान अल्मलिरहेको बखत एकजनाले भन्यो, बस्नुहोस् न यहाँ। त्यहाँ भएकाहरूलाई मैले सरसरी हेरेँ। उनीहरू नोकर चाकरहरू जस्तो र भोजमा आएकाहरूका साथमा आएका जस्ता थिए। उनीहरूसँग कसरी बस्ने भनेर अल्मलिरहेको बखतमा मेरी साली भर्याङ ओर्ली। मैले सालीलाई जिल्ला परेर हेरेँ। ऊ पनि तस्बिरमा भएको मिम झैँ थिए। पहिले कि तप तप आँसु खसालेर बसेकी साली थिइन ऊ। उसले मलाई केही बेरसम्म टोलाएर हेरिरहे। पछि बिस्तारै खिस्सा हाँसी। म केही हटेँ। सालीले भागी गरिन्। उसले सुन्न गाह्रो स्वरले भनी, भित्र कोठामा जानुहोस् न। म तर्सी तर्सी बैठकको ढोका पार गर्न लाग्दा सालाको स्वर सुनियो, मेरो सानो दिदीको पोइ। म गजब भएँ, भिनाजु नभनिकन सानो दिदीको पोइ भनेकोले। बैठकभित्र पस्न साथ म फेरि हच्केँ, बस्न त हुन्छ यहाँ। त्यसरी सिँगारी राखेको बैठक, मेच र काउच यताउता थिए। त्यही मिम जस्ती स्वास्नी मानिस एउटा काउचमा बसेर लोग्ने मानिसहरूसँग निष्फिक्रीसित हाँसी हाँसी कुरा गरिरहेकी थिइन्।
राणाजीहरूको पालादेखि नै मैले चिनेको सरदार एकजना पनि त्यहाँ थिए। अरू त्यहाँ भएका ठुला जस्ता मानिसहरू मैले चिनेको छैन। कोट प्यान्ट लगाएका पट्टीहरू पनि त्यहाँ थिए। सबैले एकचोटि मलाई पुलुक्क हेरे, फेरि पूर्ववत आआफ्नो कुरा गर्न लागे, चुरोटको धुवाँ गोल गोल पार्दै फ्याँक्दै। बढ्ता भएर मेचमा गएर कसरी बस्नु? म झ्यालको भैँमा नै बसेँ। फेरि एक फेर मलाई आश्चर्य माने झैँ गरेर त्यहाँ भएकाहरूले हेरे। यताउति कतै नहेरी मैले आफैलाई हेरिरहेँ। मैले विचार गरेँ, म जुजुमान, जुजुमान नै हुँ। मलाई जुजुमान होइन भन्न कसैले सक्दैन। सालीको इज्जतका लागि। बैठकमा मानिसहरू टेबलमा राखेको चुरोट झिक्दै खाँदै गरिरहेका थिए। मलाई पनि चुरोट खान मन लाग्यो, तर कसरी ज्वाट्ट झिक्न जाने त्यहाँ राखी छोडेको चुरोट? आफूसित भएको 2 पैसे फुलमार चुरोट कसरी झिकेर खाने? पछि मैले विचार गरेँ, फुलमार चुरोट झिकेर खाए पनि म जुजुमान नै हुँ, नखाए पनि म जुजुमान नै हुँ। चुरोट सल्काएँ र खाएँ। बैठकमा मानिसहरू बेसरी हाँसेको गुन्जियो। कुराकानी बढ्दै थियो। मैले कुनै बुझ्ने कुनै नबुझ्ने कुराहरू बैठकमा भएको चुरोटको धुवासँगै घुमिरहेको। कहिले कुराहरूले कोठाभरि हुन्थ्यो, कहिले बिस्तारै सुक्दै जान्थ्यो। सरकार भनेको त जनता हो, होइन? यो प्रजातन्त्र भएकाले कसैले कसैलाई मान्दैन। आजभोलि राम्रो फिल्म कुनै आउँदैन। आजभोलि मोटर महँगो छ। सुरैयाले गरेको भन्दा नर्गिसले गरेको राम्रो छ। आजभोलि पार्टीहरू साह्रै स्वार्थी भए। फुटबल राम्रो खेल्ने त रक्षा दल नै हो। फिल्म त राज कपुरको राम्रो छ। म त स्वतन्त्र मानिस, देशभक्ति नभएकोले जागिर नै नखानु। जागिरदारलाई खोज्न सकिँदैन। आर्थिक समानता हुनलाई त लता मङ्गेशकरको आवाज। तपाईँ कहाँ जानु भइराखेको? यहाँ कस्तो कुरा भयो? माथि केही हेरिरहेको? नयाँ आउने मानिसको स्वर सुन्न साथ मैले पुलुक्क हेरेँ। मैले झ्वाट्ट नमस्ते गरेँ। त्यो मानिसले पनि तुरुन्तै नमस्ते गर्यो। ऊ केही टोलाए झैँ भयो र भन्यो, भर्खर आउनु भएको? त्यो मानिस मेरो सालीको लोग्ने। बसेर विचार गर्दै म शर्माएँ। ऊ त मभन्दा कान्छो। मैले पहिले किन नमस्ते गरेँ? होइन, तर उसले नै पहिले नमस्ते गर्यो जस्तो छ। जे भए पनि ठुलो मानिस हो। कसरी म अल्मलिएँ। भयो उठ्नुहोस् सुन्नासाथ सबै उठे। मन्त्रीकी छोरी पनि उठी र भनी, म जाउँ, मोटर आयो। मलाई उठु कि नउठु भइरहेको थियो। तपाईँ पनि आउनुहोस् न, एकजना भर्खर कोठाभित्र पसेको मानिसले मलाई भन्यो। म पनि उठेँ। हुलको पछि पछि लागेँ। माथिको एउटा कोठामा मानिसहरू पसे। म पछि परेको थिएँ। त्यसै बखत दुई तीनजना मानिस भर्याङ ओर्लेर त्यही कोठाभित्र पसे। मलाई पर्खनु पर्यो। मैले बाहिरबाट देखेँ कोठामा खानेकुराहरूको भाग लगाएर राखी छाडेको थियो। काँचका रिकापीले घेरेर राखेका भाग त्यत्तिका खानेकुरा, असल रक्सी राखेको सिसी पनि देखेँ। धेरै नखानु होला है, स्वास्नीले भनेको सम्झेर म मनमा नै हाँसेँ। मैले सोचेँ, नत्र भने यत्तिका असल असल कुरा कसरी पचाउने। तपाईँ उता कोठामा आउनुहोस्, उही साडुदाईको भानिजले मलाई आङ थपथपाएर भन्यो। हस् भनेर म घुमेँ। एउटा अर्कै किसिमको सन्तोष मलाई भयो। नचिनेका मानिसहरू सँगसँगै बसेर कसरी मैले खाने भनेर मलाई धक लागिरहेको थियो। म बताएको कोठातिर लागेँ। मैले सोधेँ, यतातिर? हो। त्यो बताएको कोठाको ढोकामा पुग्न साथ म एकदम टक्क रोकिएँ। होइन, मेरो आँखामा भ्रान्ति भयो कि भनेर मैले राम्ररी त्यहाँ हेरेँ। होइन, अर्को कोठामा भनेको हो कि भनेर मैले पछिल्तिर हेरेँ। त्यो भानिज चाहिँले भन्यो, हो आउनुहोस् आउनुहोस्। त्यसै बेला बखत भन्ने पकाउने काम गर्ने मानिस बाहिर निस्क्यो। म किम कर्तव्य विमूढ भएँ। त्यो कोठामा अघिदेखि मानिसहरू बसिराखेका थिए। उता अघिको कोठामा झैँ त्यहाँ राम्रा राम्रा रिकापीले घुमाएका परिकारहरू थिएनन्। पात एउटा र दुई दुना अचार, माटोको खौला, त्यति मात्रै। ढोकैमा ठिङ्ग उभिरहेँ। मलाई ती भोज खाइरहेका सबै घुमिरहे झैँ लाग्यो र मैले सहारा खोजे झैँ साली आउली कि भनेर यताउति हेरेँ। भित्र आउनुहोस् आउनुहोस्। आउँछु मैले भने र म त्यसै ठिङ्ग उभिरहेँ। ए, यहाँ ठाउँ बनाउनु पर्ने रहेछ, भित्र बस्ने एकजनाले भन्यो। मैले भने, म एक फेर तल गएर आउँछु। म खुरुरु भर्याङ ओर्लेँ। मैले कसरी जुत्ता लगाएँ, कसरी एकजना मानिसले कहाँ जान लाग्नु भएको सोधेको जवाफ पिसाब गर्न जान्छु भनेर दिएँ। मलाई अहिले आश्चर्य लाग्छ। सडकमा पुगेपछि म झस्केँ। म त भोजै नखाइकन बाहिर निस्केँ। म आफ्नै लागि शर्माएँ कि साडुभाइ र सालीका निम्ति शर्माएँ अथवा आफ्नी स्वास्नीका लागि शर्माएँ, म यसै भन्न सक्दिनँ। अँध्यारो अँध्यारो भइसकेको थियो। म भागेर गए झैँ घरतिर फर्किरहेको थिएँ। म आफू देखेर भागिरहेको थिएँ अथवा अरू देखेर भागिरहेको थिएँ। सुनसान ठाउँ आइपुग्यो र मलाई थकाइ लागे जस्तो भयो। एउटा पुल आइपुग्यो। पुलको पर्खालमा अडेस लगाएर आँखा सम्मुख रहेको सन्ध्याकालको कालो कालो भएको पानीलाई हेरेँ। मैले भने, मैले मनक्के भोज खाइसकेँ। एकदम अँध्यारो भयो। बाटो एकदम सुनसान भयो। म हिँडिरहेको थिएँ। मलाई कोही मानिस चाहिँदैन। आश्चर्य, मलाई डर पनि लागेन। मेरो आँखा अघिल्तिर पहिले पहिलेका कुराहरू स्पष्ट अस्पष्ट झिलमिल झिलमिल भएर आइरह्यो। क्रान्ति भएको थिएन। त्यस बखत म बाटोमा केही चिजको पोका लिएर हिँडिरहेको थिएँ। बाटोमा जर्नेल सवारी भयो। अकस्मात एउटा मानिसले गर्दन समातेर मलाई घोक्र्याई गाली गर्यो, जर्नेल सवारी भएको देखिनस्? म केटाकेटी थिएँ। बाले भन्नुभयो, पसलमा बस। तर म उल्टो पैसा चोरेर बाह्रमासे खेल्न गएँ। बाले मलाई कान समातेर घिसार्दै घरमा फाल्न ल्याउनु भयो। म रोइरहेँ। बा आउनुभयो, सम्झाएर भन्नुभयो, मैले यस्तो गरेको तेरै लागि। चुत्रो झाम्रो लगाएर दाउरा बोकेर आएका भरियाहरू, फलफुल बेच्न आएका भरियाहरू, एउटा भरियाले पैसा दिइसकेँ भनेर मसँग झगडा गर्न लाग्यो। मैले उसलाई भने कुजात, तर एकदम उसले मलाई कुट्यो। त्यसपछि त्यहाँ बस्ने अरू मानिसहरूले आएर उसलाई बेसरी कुटे। मैले बुइकलमा एकान्तमा बसेर विचार गरिरहेँ, मैले कुजात भन्न नहुने। क्रान्ति, डरलाग्दो बखत। सहरमा जुलुस आएको देखेर त्रासको मनले म घरमा भागेर आएँ। पसल ससल बन्द गरेर मैले विचार गरिरहेँ, म पनि लड्न जान सके त। स्वास्नी, साली, साडो भाइ, फेरि म, स्वास्नी, साली, साडो भाइ, म, बाआमा, यी सबैलाई मैले देखिरहेको थिएँ। म झस्केँ। म घर पुगिसकेको थिएँ। सुत्केरी स्वास्नीको कोठाभित्र नगई म आफू सुत्ने कोठामा गएँ। स्वास्नीले त्यहीँ आएर भने, अहिलेसम्म फर्कनु भएको छैन भनेर म तर्सिरहेको। मलाई सरम लाग्यो। मैले स्वास्नीको मुख हेर्दै नहेरी अर्कोतिर हेरिरहेँ। आधा रात भयो र एकदम सामसुम थियो। सबै सुतिसके। शिथिल भएर म सुत्न खोजेँ। मलाई निन्द्रा लागेन, तर भोक लागे जस्तो भयो। तर म आज खान्न, खाँदै खान्न। तर कोहीसँग पनि मेरो रिसराग छैन, कोहीसँग पनि रिसराग छैन, आफैसँग पनि छैन। सपना देखे जस्तो थियो। होइन, तर यो सपना थिएन। परलोक भएकी आमाको स्वर सुने झैँ लाग्यो। बाबु जुजुमान। मैले आँखा उगारेर यताउता हेरेँ। कोठाभरि व्यथा डम्म भरिएको थियो। मैले बिस्तारै जवाफ दिएँ, आमा, म यहाँ छु। मलाई कोहीसँग पनि रिसराग छैन, तर मलाई यस्तो होला भन्ने केही पनि थाहा थिएन।